यतातिर पो आउँदैछ अरे, अमेरिकातिर भन्ने सुनेको थिएँ, त्यो भएर।
आउने प्लानिङ गरेको हेर्नु दाइ होइन, अब त्यस्तो इन्सिडेन्ट भइदियो, त्यसपछि अब पनौती भनिदियो क्या मलाई त उसको फ्यामिलीले।
यस्तो हो नि त भाइ, कस्तो भने नि अब त्यो दिन दशा अब आफ्नो त्यो किस्मतमा जसो कर्ममा कस्तो लेखे त्यस्तै भोग्नुपर्छ क्या भाइ। आफ्नो लेखन्तमा जस्तो लेखेको थियो नि भाइ त्यही।
मैले पनि अब म पनि तपाईँ जस्तै हो हेर्नु, जाने मान्छेलाई जाऊ, okay, I have many option.
अब भाइ अब कस्तो भाइसँग अब कला छ गला छ, अब विदेशै आएर तिमीले आफ्नो जिन्दगी चलाउँछौ भने त्यस्तो ए भनेर त्यो सोच्दै राख्नु पर्ने कुरा पनि होइन होइन।
ठिकै हो, छैन नि।
नेपालमै बसेर नै भाइले त के त गर्न सक्छ नि त, किनभने आफूसँग छ नि त कला, तर त्यो कलालाई सही ठाउँमा सदुपयोग गरेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर, त्यही त, मसँग कला छ नि त, त्यस्तो भन्नु भएन नि त होइन, जे भए पनि ठिकै छ, अब नो प्रब्लम भन्ने मैले पनि, अब राम्रोसँग उपचार गर्नुहोस् भने मैले होइन। अब अहिले त होसमा आयो होला, तर अब अलिकति रिकभर हुन चाहिँ टाइम लाग्छ अरे, तर म चाहिँ अब टाटा बाई बाई हानिदिएको,
ए
त्यही भयो, ठिकै छ। अब अरू
तर यदि साँच्चै नै माया गरेको होइन भाइ, अब भाइले पनि कति ठाउँमा चाहिँ बुझ्नुपर्छ।
यस्तो के अब उसले एक्सेप्ट ठिकै छ, अब फ्यामिलीले उसको एक्सेप्ट
केटीले अहिले बोलचालै छैन, केटीसँग पनि बोलचालै छैन।
छैन।
अब त्यो यस्तो हो नि त, कस्तो हो नि अब हामी पो अलिअलि दुई चार अक्षर भयो भने हामी स्कुल गएको छौँ, चिनेको छौँ, अब अलिअलि बोल्नु सक्छौँ, बुझ्नु सक्छौँ। तर हाम्रो प्यारेन्ट्सहरू कस्तो कतिपय जस्तो अब स्कुल नआएको हुनुहुन्छ, अनपढ हुनुहुन्थ्यो होइन। उहाँहरूको पालामा अब त्यही त नि, पहिला पहिलाको अब रीतिरिवाज त्यो एउटा भनाइहरूलाई ए यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने त्यस्तै सोध्छ क्या बुढाबुढीहरूको। त्यही भएर कति प्रायः ठाउँमा यदि अझै पनि कुराहरू गरेर सरसल्लाह गरेर मिल्छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ भएसको प्याचअप भएर चाहिँ सम्बन्ध अगाडि बढाएको राम्रो जस्तो लाग्छ भाइ मलाई चाहिँ। अब भाइको विचार के छ नि? बुढाबुढीले त भन्छ त भाइ, देखेन अपुतली भयो नि ए छुइ यसको अनुहारै हेर्नु हुँदैन लोदर लाग्छ भनेर भन्छ बुढाबुढी, त्यस्तो छन्। अब उहाँहरू अब त्यस्तै अब इन्भाइरोमेन्टमा हुर्केर आउनु भएको होइन त्यस्तो। अब कामी दमाईले अब दलितहरूले छुको पानी खानु हुँदैन भनेर भन्छ, आफूलाई प्यास लागिरहेको हुन्छ, अब त्यो प्यास मेटाउनु लागि त अब कोही छैन, त्यस्तै ठाउँमा पुग्यो, अब दलितको गाउँमा पुग्यो भने त्यो के पानी नपिउनु त, त्यो पानी पिउँदाखेरि आफ्नो जात घट्ने होइन नि त, जात जाने होइन नि त।
त्यही हो, मैले पनि त्यस्तै भनेको, अब होइन, अब
तर त्यो हाम्रो पहिला पहिलाको
छोरीलाई होइन भने ल ओके, म त आफू पहिल्यै सचेत मान्छे होइन, तपाईँलाई थाहा छँदैछ, म त्यस्तो फोर्स गर्दिनँ।
अब हेर्नु है भाइ, मेरो घरमा पनि कस्तो खालको मान्छेहरू छन् भने अब म जन्मिँदाखेरि एउटा बुद्ध धर्म होइन, बुद्धिस्ट भएर जन्मेको होइन, तर स्टिल म चाहिँ अब बुद्धिस्टमै छु। तर मेरो अब दाजुभाइ दिदीबहिनीहरू कोही क्रिस्चियनमा लागेको छ, अब किन लागेको छ भनेर हामीले गर्नु मिल्यो त, त्यो आफ्नो इच्छा हो।
मिलेन मिलेन,
अब कोही क्रिस्चियनमा लाग्नु भएको छ उहाँहरू, कोही मानव धर्ममा लाग्नु भएको छ।
त्यो त मिलेन नि,
म चाहिँ तर अब बुद्धिस्टको बुद्धिस्टमै छु, बुद्धम शरणम गच्छामि भनेर बसिरहेको छ अहिलेसम्म।
सही हो, त्यस्तै हुनुपर्छ दाइ। ठिकै छ, अब एक्सिडेन्ट भइहाल्यो, अब ठिकै छ, अब नो प्रब्लम, अब रिकभर होस् होइन, त्यही हो।
के भन्ने भयो, म त के भन्नु अब।
ल दाइ लाग्यो अहिले।
भाइको पनि भनेपछि जिन्दगी यस्तै दुगुलन्ठ्याङै जाला जस्तो भयो त भाइ।
भाइले यस्तो गर्नुपर्छ, यहाँ केटीको लाइन लाग्छ।
के भनेपछि भाइ त बोका पो हो क्या हो?
किन दाइ? होइन त्यस्तो त होइन, तर पनि अब मान्छेलाई खसी बनाउनु मिल्दैन रहेछ।
यस्तो गऱ्यो भने छु
छु यस्तो ल भनेपछि
ल अनि केटोलाई के को टेन्सन त लुखा सुने केटी तिमीहरूले अनि घमण्ड के को लागि देखाउँछौ
के एउटा गयो अर्को, एउटा गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ नि त, हुन्न भने ल दाइ भन्नु।
भनेपछि भाइ जिन्दगी तेरो छ भनेपछि अब मेरो छोरालाई पनि म सिङ्गर बनाउँछु साला त्यो बिर्खेलाई। बिर्खे यदि बिर्खेले मिया झुकेर फेक आइडी बारे हेरिरहेको छ नि भाइ, सिङ्गर बन्ने केटा, बुझिस् नि, सिङ्गर बनिनु जरुरत छ।
सिङ्गर बन्नु पर्यो।
बनाउँछु म पनि सालालाई, जेसुकै होस्। बनेन भने जबरजस्ती त्यसलाई समातेर त्यसको हात खुट्टा बाँधेर पक्रेर त्यसलाई सिकुना सिकुना त्यसै गरेर रोएपछि त्यसलाई तानिहाल्छ नि भाका।
अनि त्यसपछि त अनि सिङ्गर त यत्तिकै बनिहाल्यो नि।
अनि अय्या ल, मैले सिङ्गर बनाएँ भने म निर्णय गरिसकेँ। अब सिङ्गरै बनाउँछु, होस् जेसुकै होस्। अब के गर्नु नि,
त्यही त,
सिङ्गर होस्, फाइदा रहेछ। देश पनि घुम्नु पशुपतिको दर्शन पनि, सिद्राको व्यापार पनि भने जस्तो क्या।
फाइदा छ नि।
या विदेश देश विदेश घुम्न पाइहाल्यो नि आखिरमा के होइन, आखिरमा सिङ्गर भनेपछि सेलिब्रेटी भनेपछि सबै आखिरमा केटीहरूलाई गर्ने भने एउटा यत्रो एउटा कालो ठाडो यसो गरेर बोकेर छेउमा राखेपछि आएर आफै आएर नाच्न थाल्छ, टाँसिन थाल्छ के त, आफू गएर टाँसेको होइन त, तिनीहरू आफै जानी जानी टाँसिन आउँछ भने गर्ने के त,
ड्रेस पनि सही हो, गर्ने के त होइन।
गर्ने के त, हुर्रा झ्याप्पा समाउ ट्याप्पा गर्ने, हुर्रा झ्याप्पा समाउ ट्याप्पा। साला जिन्दगी त सिङ्गरहरूको पो रहेछ त।
सही हो।
अय्या
तपाईँको पनि छ।
मेरो के हुनु भाइ, मेरो त यी गाह्रो छ मलाई। राति चाहिँ यहाँनिर के गर्ने, एउटा टिकटकको यसो फ्रेममा यसो देखिएको छ यहाँनिर नि, के भन्छ भने नि यस्तो, मैले त सिधा भन्छु, मैले त यो अर्काको बुढीहरूको यो गोठालो बसिदिएको मात्रै हो। एउटा हिजो एउटा चितवनको एउटा गुरुङनी केटीले, गुरुङनी केटी के भन्थ्यो, आइमे तपाईँको लाइभ हेरेँ कति वर्ष भयो, मैले 5 वर्ष भयो राज भन्ने गेस्टमा आएँ होइन, तान्नु न पुल्मी पुल्मी भन्यो। अनि के चाहिँ रहेछ भनेर तानेको, तपाईँको लाइभ हेरेको 5 वर्ष भनेछ। अनि के भन्छ, के किन हेरेको भनेको मजा लाग्छ भने। अनि किन मजा लाग्छ भनेको, होइन तपाईँ त्यस्तै कुरा गर्नु, त्यही भएर मलाई मजा लाग्छ, त्यही भएर म यहाँ तपाईँको लाइभ हेरेर सुत्छु भनेर भने क्या। अनि बुढा खोइ भनेको, बुढा उता युके गएको छ अरे, कति वर्ष भनेको, कति कति वर्ष भन्थ्यो। अनि बुढाले कराउँदैन भनेको, बुढालाई म कलसल पनि गर्दिनँ पनि, उसले कल गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, तर तपाईँको लाइभ हेरेर म त अहिलेसम्म बसिरहेको छु भन्छ यार। अब आफ्नो बुढा बिर्सिन्छ, त्यहाँको म त्यहाँको त बुढी चाहिँ अब यहाँ गेस्टमा आएर चम्किन्छ, उता बुढा चाहिँ उता फेक आइडी बनाएर मेरो लास कुदाउँछ ऊ पारेर त्यस्तो गर्छ। तर म त्यो लास कुदाउने साथीभाइहरूलाई चाहिँ के भन्छु, तपाईँहरूको श्रीमती मैले अहिलेसम्म संरक्षण गरेर राखिदिएको छु, बुझ्नुभयो नि, धन्यवाद चाहिँ दिन आउनुहोस्।
ए
बरु यसो भयो भने यतातिर यसो फुलसुल चढाउने यसो काम गर्नु होला, यो भन्न चाहन्छु। हो त, नत्र लगभग लगभग 3 करोड नेपालीमा लगभग नेपालमा कति 2-2.5 करोड चाहिँ होला, अरू त सबै विदेशै गएका छन् हो कि ल त। उनीहरूको श्रीमतीहरू त साँच्चै भन्नु मैले त गोठाला बसे जस्तो गर्छ, पुरै रुँगेर राखिदिइरहेको छु यहाँ त्यत्तिकै सित्तैमा।
सित्तैमा ठिकै हो, ठिक छ नि अब दाइ है, के भन्नु मैले त यस कुरामा।
होइन ठिकै छ भाइ,
धर्म गर्नु भएको छ
म त धर्म गर्नु लागि आएको नि भाइ पृथ्वीमा।
है।
ल भाइ, ल कुरा गर्दै गरौँ, ल भाइ, ल ल भाइ, ल।
ल सबै पत्यायो अनि राजगुरुङले पत्यायो मेरो कुरा अनि भनेपछि मलाई सोझो भनेर नभन्नु होला है। म त लास्ट चाहिँ नि ठिक छ, छुपा रुस्तम लुकी लुकी टाइपको सबै कुरा भन्न पनि हुँदैन नि त। लाइफमा के भन्ने के नभन्ने, कस्तो सिचुएसनमा के गर्ने भन्ने कुरा पनि त बुझ्नुपर्छ। छुपा रुस्तम होइन डाँका हो रे, डाँका डाँका। Yes, if you feel me डाका then I'm डाका। भोलि शुक्रबार जेलिपको इन्डियन स्कुल के के अरे त्यहाँ आउनु होला। यस्तै हुनुपर्छ भाइ ठाउँमा अरे। अब धेरै सोझो भयो भने त सबले उल्टाइदिइहाल्छ नि त।
त्यही भएर हल्का जो सोझो उसको मुखमा घोचो भन्छ नि, त्यो कुरालाई पनि याद राख्नु पर्यो है।